यस मण्डलीका पास्टर बुवा, वरिष्ठ पास्टर, मेरो प्रिन्सिपल सर पनि हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो मौका परमेश्वरले हामी सबैलाई एकता हुने अवसर दिनुभएको छ। विशेष गरी यो समय दिनुभयो तपाईँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, मण्डली परिवार तर्फबाट म धन्यवाद दिन चाहन्छु। आज हामी किन भेला भएका छौँ भन्नुहोस्? परमेश्वर महिमा गर्नको निम्ति। के टपिक छ? हजुर हजुर, ख्रिस्टमा म को हुँ है। धेरै कुरा सिकिसक्नु भएको छ। ख्रिस्टमा म को हुँ। मैले चाहिँ के लेखेँ भन्दाखेरि जवान कन्फरेन्स, युथ कन्फरेन्स है। अहिलेको जवानहरू हामी संसारमा हेऱ्यौँ भने धेरै लमजममा मानिसहरू हिँडिरहेको छ। मेरो समय धेरै छैन, तर म तपाईँलाई छोटो एउटा खण्डबाट केही कुरा भन्न चाहन्छु। धेरैचोटि पढिसकेको छ हामी सबैजनाले है। म जब जवान अवस्था हुँदै गर्दाखेरि म बाइबल कलेज पढेँ, कलेज पढ्दा हुँदा नि, अनि जब म अहिले सेवाकाईमा छु, म यो खण्ड पढ्छु। भजन सङ्ग्रह 119 को 9, 10, 11 पदलाई म पढ्छु तपाईँको बिचमा। यहाँ यसो लेखिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन, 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 हालेलुया। परमेश्वरले हामी सबैलाई आशिष दियो। यहाँनिर आज तपाईँ र म यहाँ उपस्थित भएको छ। हाम्रो दुई मण्डली मात्र होइन कि हाम्रो कलेजका हाम्रो स्टुडेन्ट भाइ बहिनी पनि हुनुहुन्छ। कतिजना मलाई चिन्नुहुन्छ, कतिजना चिन्नुहुन्न। तर पनि परमेश्वरको वचनले भन्दछ कि हाम्रो जीवन कसरी चोखो राख्ने है। धेरै मानिसहरू छ। अब आजकल हाम्रो जीवन कसरी चोखो राख्नुपर्छ भन्दाखेरि बाइबलको वचनमा होइन कि यो मोबाइलमा दिएको टिकटकको वचनहरूमा भर पर्छ है। मण्डलीको पास्टरको वचनमा होइन जवानहरू, टिकटकमा बोलेको वचनहरूमा है मन लगाउँछ। चाहिँ तपाईँको जीवन कसरी चोखो राख्न सक्छ भनेको छ। लभ गरेर हो, हो, के गरेर है? यहाँ परमेश्वरको वचनले भन्छ तपाईँको वचन अनुसारको जीवन बिताएर। कतिजनाले परमेश्वरको वचन अनुसार जीवन बिताउनु भएको छ? त्यो थोरै हात उठाउनुहोस् त। पास्टरहरूले भन्छ है, गाह्रो छ नि परमेश्वरको वचन जीवन जिउनलाई, वचन अनुसार हिँड्नलाई। म सेवा गर्दै गरेको ठाउँमा मलाई पास्टर भन्छ, मलाई सर भन्छ। म हरेक कुरा सिकाउँछु नानीहरूलाई। अहिले नानीहरू कति छ भन्दाखेरि ठुलो छैन उनीहरू। त्यसो भए कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ परमेश्वरको वचन अनुसार जीवन जिउनुपर्छ। यदि तपाईँ साँच्चीको जवान हुनुहुन्छ भने, साँच्ची नै परमेश्वरको छोराछोरी हो भने। अर्को कुरा के छ भने म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु। तपाईँले परमेश्वरलाई खोज्नु भएको छ? प्रश्न गर्नुहोस् त। अघि गुरुआमाले राम्रो कुराहरू सिकाउनु भएको थियो, म को हुँ? तपाईँले कहिले परमेश्वर खोज्नु भएको छ? अहिले त धेरै मानिसहरू कहिले गीत राम्रो गाउँछ है, कस्तो स्वर राम्रो छ, हरेक कुरा त्यतिर खोज्दछ। तर परमेश्वरको वचनले भन्छ, म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्दछु। के परमेश्वरलाई हामी सबैले खोजेको छौँ त? प्रश्नवाचक यो छ। मैले पनि बाइबल कलेज पढेको, मैले परमेश्वरलाई धेरै खोजेँ है, धेरै मानिसलाई निहालेँ। र प्रभुको वचनले भन्छ कि यहाँ भन्छ, म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्दछु। आज हामी सबैजनाले परमेश्वरलाई खोज्नुपर्ने आवश्यकता छ। दाजुभाइ दिदीबहिनीहरू, सानो नानीहरू छ। त्यसै कारणले अर्को कुरो के छ, म तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदियो। आमेन। परमेश्वरको आज्ञाबाट बहकेर जान नदियो। जब भाइ बहिनीहरू है कति कुरामा आफ्नो कुरामा जिद्दी गर्छ र बाइबलले भन्दछ, यहाँ भन्छ कि तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्।
अहिले कति कुराहरू हामीले बाइबलको कुराहरूलाई सिकाउँछ नानीहरूलाई, तर बाइबलको कुराहरू पनि होइन कि संसारिक कुराहरू मानिसहरू जवानहरू मन लगाउँदछ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवन कस्तो छ, तपाईँको जीवन कसरी जिउँदैछ जवान नानीहरू है। म जब नानीहरूसँग हुन्छु, अहिले कपाल काट्छ, एउटा मुन्द्रा लाउँछ, म गाली गर्छु, मेरो बानी नै खराब छ गाली गर्ने है, भनिहाल्नुपर्छ मलाई फेरि, ए मुन्द्रा किन लायो, किन लम्काल्यो भनेर। बिहान पनि नानीहरूलाई भन्दै थिएँ, ओहो तिमीहरू त चिटिक्क परेर आएछ है। अनि परमेश्वरको वचनले के भन्छ कि अनि तपाईँ र मैले चाहिँ अनि हाम्रो जीवन चाहिँ कसरी चोखो राख्ने, आज परमेश्वरको वचन अनुसार जिएर नै हो। अनि आफ्नो सम्पूर्ण हृदयले उहाँलाई खोज्नुपर्ने आवश्यकता छ। उहाँको आज्ञाहरूबाट हामी कतै पनि बहकेर जान भएन, परमेश्वरको आज्ञामा रहनुपर्ने आवश्यकता छ। विशेष गरी 11 पदले भन्छ कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। हामी तपाईँको विरुद्धमा पाप नगरौँ भनेर है। अहिले यो संसारमा पाप गर्नको लागि नराम्रो काम गर्नु पर्दैन, राम्रो कामले नै पाप गरिरहेको छ मानिसहरूले। प्रेमलाई प्रेममा बहकाएर तपाईँले सोच्नुहुन्छ कि अब नराम्रो काम गरेको पाप हो भने, राम्रो काम गरेर मानिसले पाप गरिरहेको छ अहिले है। हो तिमी कति राम्रो हो, कति हो, कस्तो चुहाएको हो भनिदिन्छ, तपाईँ मक्खै हुन्छ अनि त्यहाँनिर पाप सृष्टि हुन्छ। र परमेश्वरको वचनले भन्छ कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। राख्नु भएको छ? राख्नु भएको छ? जवान नानी हो, राख्नु भएको छ? मलाई अहिले पनि याद आउँछ यो कलेज पढ्दाखेरि त्यति बेला मलाई हाम्रो सरले मलाई अनि लिडर बनाउनु भएको थियो। हरेक नानीहरूलाई मैले गाली गर्नु थियो अनि रुन थियो। मैले के भन्थेँ डाइरेक्ट, तिमी कलेज पढ्न आएको हो अनि परमेश्वरसँग परमेश्वर येशू जस्तै हुन आएको हो, यी संसारिक कुराहरूमा लभ गर्ने यस्तो गर्ने होइन है। मैले थर्काएको थिएँ। मलाई याद आउँछ अहिले पनि नानीहरू कति आज परमेश्वरको वचनमा होइन संसारिक कुरामा रमाउन चाहन्छन् है। पढ्न जब पनि आउँछ कि भन्नुहोस् त, कोही हुनुहुन्छ प्रार्थना गर्न नआउने जवान नानीहरू? हाम्रो लुपुको नानीहरू हुनसक्छ, भर्खर पनि पढ्दैछ, 12 वर्षदेखि माथिको छ, तर तपाईँहरू सबैजना हुर्किसक्नु भएको छ। कति कुरामा हामी सतर्क हुनुपर्छ, परमेश्वरको वचनलाई सुरक्षित राख्नुपर्ने आवश्यकता छ। आमेन, आमेन। उत्साह दिन चाहन्छु तपाईँहरूलाई, तपाईँहरू सबैजना परमेश्वरको खोजी गर्नको निम्ति, परमेश्वरको वचनमा नजिक हुनको निम्ति, आफ्नो जीवनलाई पवित्र बनाउनको निम्ति, चोखो राख्नको निम्ति आज यो छोटो समय है आमा मण्डली छोरी मण्डली मिलेर युथ कन्फरेन्स गरेको छ। आज यहाँ आएर गाउने, हल्ला गर्ने, उफ्रिने, फोटो खिच्ने मात्र होइन, के कुरो सिक्दैछ त, के कुरो सिकाउँदैछ पास्टर अगुवाले, त्यो कुरा लिएर जानुहोस् है। यहाँबाट जाने, ओहो आमा मण्डलीको आज त मजाले खाइयो गाइयो होइन, यो प्रकारको कुरा सिकेको छ भनेर जीवन प्रयोग गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुन्छ, नत्र भने तपाईँलाई त्यही हो राम्रो कुरामै पाप गर्न सिकाउँछ शैतानले। वाह तिमी कति छ, एक दिन भन्छ, दुई दिन भन्छ, पछि त त्यहाँनिर के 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 जान्दैन होइन त। मैले भने नराम्रो कुरो मात्रै पाप होइन, राम्रो कुराले अहिले मान्छेलाई पाप गरिरहेको छ। र तपाईँलाई उत्साह दिँदैछु, यो वचनहरू तपाईँले आफ्नो हृदयमा राख्नुहोस्। यहाँ भन्छ तपाईँको वचनहरू मैले मेरो हृदयमा सुरक्षित राखेको छु। तपाईँ र मैले चाहिँ परमेश्वरको वचन अनुसार जिउनु पर्ने आवश्यकता छ। तपाईँ र म चाहिँ परमेश्वरको वचन अनुसार हिँड्नुपर्ने आवश्यकता छ। आज जवान नानीहरू अनि जवान पुस्ताहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, संसारका मानिसहरू आज आफ्नो हक अधिकार पाउनको निम्ति, गर्नको निम्ति आज जेनजी आन्दोलन गरिरहेको छ। तर तपाईँ र म चाहिँ परमेश्वरको वचनतिर होइन रमाइरहेको संसारको कुरामा अलिक बहकिरहेको छ है। सिक्नुहोस्, तर परमेश्वरको वचनलाई हृदयमा राख्नुहोस् अनि परमेश्वरको वचन अनुसार जिउनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। आमेन। अनि एउटा खण्ड पढ्नेछु अनि त्यसबाट म तपाईँहरूको माझबाट म बिदा हुन्छु। तिमोथीको पुस्तक, पहिलो तिमोथी, हामी सबैले पढेको खण्ड हो। पहिलो तिमोथी 4:12 जवान छु भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। हेर्नुहोस् है, तपाईँ जवान जवानी हुनुहुन्छ, कसैले तपाईँलाई तुच्छ नठानोस्।
तर विश्वासीहरूका अगाडि बोली वचन, आचरण र प्रेम, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आमेन। तपाईँलाई उत्साह छ, आज यो युथ कन्फरेन्समा आउनुभएको छ, जवान सेमिनारमा आउनुभएको छ, अनि परमेश्वरको वचन अनुसार तपाईँ जिउनुहोस्। यदि तपाईँ जवान जवानी छौ अनि तपाईँको जीवनलाई कसरी चोखो राख्न सक्नुहुन्छ भन्ने प्रश्न तपाईँको जीवनमा आउँछ भने यो खण्डहरू पढ्नुहोस्। तपाईँले शैतानले बहकिँदैछ भने तपाईँ यो पदहरू पढ्नुहोस्। प्रभु म जवान छु, मलाई सबै कुरो मनपर्छ, मलाई त्यो देखे पनि मनपर्छ, यो देखि पनि मनपर्छ, म के गरौँ? तर यो वचनहरू पढ्नुहोस्। प्रभुको वचनले भन्छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। कति राम्रो छ है वचन, कसैले तपाईँ तुच्छ नठानोस्, तर विश्वासीहरूको अगाडि बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन। आमेन। एक उदाहरण बन्नुहोस् है। तपाईँलाई म यो उत्साह दिन चाहन्छु है। यो अवसर मलाई दिनुभयो, विशेष गरी यहाँका पास्टर अगुवाजनहरूलाई म धन्यवाद दिन्छु। मलाई थाहै थिएन मैले बोल्नुपर्छ भन्ने कुरा पनि थाहा थिएन, र परमेश्वरले मलाई अनि जुन मलाई बोल्नुपर्छ भन्ने बित्तिकै मलाई यो कुरा याद आयो कि मैले बितेको समयमा मैले जवान कन्फरेन्सहरूमा यो कुराहरू मैले सुनेको थिएँ। आज कति मानिसहरू जवान जवानीहरू संसारमा बिग्रिरहेको छ, आफ्नो बोली वचनले आफै खराब भइरहेको छ। तपाईँलाई कतिजनालाई थाहै होला, पास्टर अगुवाको छोराछोरीले बिग्रिरहेको छ। तर तपाईँ र मलाई परमेश्वरको वचनले उत्साह दिन चाहन्छ कि विश्वासीहरूको अगाडि बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन। उदाहरण बन्नुहुन्छ? उदाहरण बन्नुहुन्छ? परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिउँ। यो छोटो वचन म यहाँ राख्न चाहन्छु। यो समय लिड गर्ने बहिनीलाई म दिन चाहन्छु। सबैलाई जय मसीह।